नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियो कक्षा 11 र बीबीएस फर्स्ट इयरमा अकाउन्टेन्सी विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि उपयोगी हुनेछ। विद्यार्थी मित्रहरू, अब यो के हो त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट? अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तपाईलाई थोरै ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, व्यावसायिक संस्थाहरूले आफ्ना आर्थिक कारोबारहरू चाहिँ ब्याङ्क मार्फत गर्ने गर्दछन् र ब्याङ्कले त्यसको रेकर्ड राख्नको लागि चाहिँ ब्याङ्क स्टेटमेन्टको व्यवस्था गरेको हुन्छ, जसलाई हामीले पासबुकको नामले पनि चिन्छौँ है। र व्यावसायिक संस्थाहरूले चाहिँ त्यो रेकर्ड राख्नको लागि क्यास बुकको व्यवस्था गरेको हुन्छ। त्यसको चाहिँ क्यास बुकको चाहिँ ब्याङ्क कोलममा रेकर्ड राखेको हुन्छ। भनेपछि एकै प्रकारको ट्रान्जेक्सन ब्याङ्कले ब्याङ्क स्टेटमेन्टमा र व्यावसायिक संस्थाले क्यास बुकमा राखेको हुन्छ र एउटा निश्चित समय पछाडि हामीले ब्याङ्क स्टेटमेन्ट र क्यास बुकलाई कम्पेयर गरेर हेर्दाखेरि जुन ब्यालेन्स हुन्छ त्यो के हुनुपर्छ, इक्वल हुनुपर्छ, त्यो बराबर हुनुपर्छ। ब्याङ्क स्टेटमेन्टले देखाउने जुन ब्याङ्क ब्यालेन्स हो र क्यास बुकले देखाउने जुन ब्याङ्क ब्यालेन्स हुन्छ नि त्यो के हुनुपर्छ, बराबर हुनुपर्छ। तर विभिन्न कारणले गर्दाखेरि ब्याङ्क स्टेटमेन्टले देखाउने जुन ब्याङ्क ब्यालेन्स हो र क्यास बुकले देखाउने ब्याङ्क ब्यालेन्स हो त्यो बराबर हुँदैन। अब के के कारणले त्यो बराबर भएको छैन त, के के कारणले गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट र क्यास बुकले देखाउने ब्यालेन्स बराबर भएको छैन, त्यो थाहा पाउनको लागि र त्यो थाहा पाइसकेपछि त्यसको मिलान गर्नको लागि तयार पारिने जुन विवरण हुन्छ त्यसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। विद्यार्थी मित्रहरू, यो प्रश्नमा चाहिँ हामीलाई क्यास बुक र ब्याङ्क स्टेटमेन्टले देखाएको जुन ब्याङ्क ब्यालेन्स छ त्यो दिएको छ, त्यो चाहिँ अनएडजस्टेड ब्याङ्क ब्यालेन्स हो। अब विद्यार्थी मित्रहरू, तपाईलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ, यो डिफ्रेन्सेसहरू दिएको छ, के कारणले गर्दाखेरि चाहिँ क्यास बुकले देखाउने ब्यालेन्स र ब्याङ्क स्टेटमेन्टले देखाउने ब्यालेन्समा भिन्नता आयो त। तपाईलाई यहाँ केही भिन्नताहरू दिएको छ। यी इन्फर्मेसनहरू चाहिँ यी दुईवटा बुकमध्ये कुनै एउटा बुकमा मात्रै रेकर्ड गरिएको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन बुकमा रेकर्ड गरिएको छैन नि त्यसमा तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसमा तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँले के निकाल्नुपर्ने हुन्छ भन्दाखेरि दुवैवटा स्टेटमेन्टले देखाउने जुन एडजस्टेड ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। र यो एडजस्टेड ब्यालेन्स चाहिँ के हुनुपर्छ, क्यास बुकले देखाउने एडजस्टेड ब्यालेन्स र ब्याङ्क स्टेटमेन्टले देखाउने एडजस्टेड ब्यालेन्स के हुनुपर्ने हुन्छ भन्दाखेरि इक्वल हुनुपर्छ। र त्यही नै के हुन्छ भन्दाखेरि हाम्रो एक्चुअल ब्याङ्क ब्यालेन्स हो, जसलाई हामीले के गर्छौँ भन्दाखेरि ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि त्यसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि राख्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, मैले एउटा पुरानो भिडियोमा चाहिँ क्यास बुकको ब्यालेन्स दिएको अवस्थामा कसरी पासबुकको ब्यालेन्स निकाल्ने र पासबुकको ब्यालेन्स दिएको अवस्थामा कसरी क्यास बुकको ब्यालेन्स निकाल्ने त्यो मैले तपाईँहरूलाई चाहिँ बताएको थिएँ है। र आजको यस भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि adjusted bank balance find out गर्छौँ। क्यास बुकले देखाउने एडजस्टेड ब्यालेन्स र ब्याङ्क स्टेटमेन्टले देखाउने एडजस्टेड ब्यालेन्स त्यो के हुनुपर्छ, इक्वल हुनुपर्छ। त्यो हामी यहाँ के गर्छौँ, हेर्छौँ। अब विद्यार्थी मित्रहरू, म फर्मेट बनाउन गइरहेको छु है। अब यसलाई चाहिँ म मेटिदिन्छु। अब हामी यहाँ टपमा हेडिङ लेख्छौँ bank reconciliation statement, bank reconciliation statement. अब डेट पनि लेख्छौँ, कहिले बनाउँदैछौँ, as on 31 Ashar 2077। Table insert गर्छु फर्मेटको लागि। तपाईँहरू चाहिँ पेन्सिल युज गरेर फर्मेट बनाउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँ भर्टिकल फर्मेट पनि बनाउन सक्नुहुन्छ, म चाहिँ यहाँ होरिजेन्टल फर्मेट बनाउन गइरहेको छु है। ल, अब म यहाँ चाहिँ एडजस्टमेन्ट अफ क्यास बुक लेख्छु, अमाउन्ट, अनि यहाँ चाहिँ म एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट, यसलाई म ब्राकेटमा पासबुक पनि लेखिदिन्छु है, तपाईँलाई बुझ्न सजिलो हुन्छ। ल, अब यहाँ अमाउन्ट लेख्छु। अब विद्यार्थी मित्रहरू, अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुवैवटा स्टेटमेन्ट, अब क्यास बुकले देखाएको जुन अनएडजस्टेड ब्यालेन्स छ र ब्याङ्क स्टेटमेन्टले देखाएको अनएडजस्टेड ब्यालेन्स छ त्यसलाई हामीले यहाँ लेख्छौँ। ल, लेखौँ त, Unadjusted balance as per cash book कति छ, 1,50,000 छ, 1,50,000 छ। अब यतापट्टि हामी लेख्छौँ Adjusted balance as per bank statement. अब कति दिएको छ त्यहाँ? 1,72,000। अब तल चाहिँ यहाँ तपाईँहरूलाई डिफ्रेन्सेसहरू दिएको छ, यहाँ केही इन्फर्मेसनहरू दिएको छ। अब यी इन्फर्मेसन चाहिँ यी दुईटा बुकमध्ये एउटामा मात्रै रेकर्ड भएको छ, एउटामा रेकर्ड भएको छैन। अब जुनमा रेकर्ड भएको छैन त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ? रेकर्ड राख्नुपर्ने हुन्छ, त्यसमा तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ त यहाँ फर्स्टमा के लेखेको छ, यहाँ नम्बर बीमा अनडिपोजिटेड चेक रुपिज 15,000 भनेपछि डिपोजिटेड भएको छैन भनेको मतलब यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा रेकर्ड भएको छैन। क्यास बुक हामीले रेकर्ड गरिसकेको छ। के गर्नुपर्ने हुन्छ? यतापट्टि ब्याङ्क स्टेटमेन्टमा अब हामीले के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने, डिपोजिट गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। ल अब यहाँ चाहिँ एड लेख्छौँ है, अनडिपोजिटेड चेक्स कति छ? 15,000 छ। अब अर्को हेरौँ त ब्याङ्क चार्जेस, ब्याङ्कले चाहिँ यहाँ 2,000 चाहिँ कटाएको छ। अब ब्याङ्कले चाहिँ कटाएको छ, ब्याङ्कले चार्ज 2,000 के गरेको छ? डिडक्ट गरेको छ। यसको मतलब के हो? ब्याङ्क स्टेटमेन्टमा चाहिँ डिडक्ट भएको छ तर क्यास बुकमा डिडक्ट भएको छैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ? क्यास बुकमा डिडक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले चाहिँ यहाँ एड लेखौँ र केही लाइन छोडेर तल लेस लेखौँ। अब लेखौँ यहाँ अब ब्याङ्क चार्जेस कति छ? ब्याङ्क चार्जेस 2,000। अहिले तपाईँले घटाउनु पर्ने हुन्छ यसलाई है। अब अर्को हेर्नुहोस् त आउटस्ट्यान्डिङ चेक। अब यो आउटस्ट्यान्डिङ चेक भनेको के हो त? यो अनक्लियर चेक भनेको यो हामीले कसैलाई चेक इस्यु गर्यो पेमेन्टको लागि हैन, तर त्यो व्यक्तिले चाहिँ ब्याङ्कमा त्यो चेक प्रेजेन्ट गरेको छैन। जबसम्म प्रेजेन्ट गर्दैन ब्याङ्कले त्यसलाई क्लियर गर्दैन। भनेपछि अब हामीले चाहिँ चेक इस्यु गर्यौँ भनेपछि हामीले क्यास बुकमा त आफ्नो ब्याङ्क ब्यालेन्स घट्यो भने हामीले माइनस गर्यौँ, तर ब्याङ्कमा के गरेको छैन? माइनस गरेको छैन। अब के गर्नु पर्यो? ब्याङ्कमा माइनस गर्नु पर्यो। ब्याङ्क स्टेटमेन्टमा यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब तपाईँले यहाँ लेस लेख्नु होला, लेस अब आउटस्ट्यान्डिङ चेक्स भनेर लेख्नु होला। कति छ? 30,000। अब यसलाई तपाईँले अहिले घटाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त अर्को के छ? Interest on deposit collected by bank. तपाईँले चाहिँ जुन इन्ट्रेस्ट प्राप्त गर्नुभएको थियो डिपोजिटबाट, त्यो चाहिँ ब्याङ्कले के गरेको छ? कलेक्ट गरिदिएको छ। ब्याङ्कले त्यसलाई एड गरिदिएको छ। ब्याङ्क स्टेटमेन्टमा तपाईँको एड भएको छ। भनेपछि ब्याङ्क स्टेटमेन्टमा चाहिँ एड भएको छ तर क्यास बुकमा एड भएको छैन। अब तपाईँले के गर्नु पर्यो? क्यास बुकमा एड गर्नु पर्यो। अब यहाँ एड गरौँ त interest on deposit collected by the bank कति छ? 5,000 छ। ल यहाँ 5,000 लेखौँ। अब हेर्नुहोस् त अर्को छ एफ नम्बरमा डेबिट EFT rupees 30,000। के हो त EFT भनेको? EFT भनेको चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हो। भनेपछि तपाईँको खाताबाट अर्को खातामा के भएको छ? पैसा ट्रान्सफर गरेको छ र ब्याङ्कले डेबिट गरिदिएको छ। ब्याङ्कले डेबिट गर्नु भनेको माइनस गर्नु, ब्याङ्कले चाहिँ डिडक्ट गर्नु है। ब्याङ्कले क्रेडिट गर्नु भनेको भने चाहिँ ब्याङ्कले एड गरिदियो भने बुझ्नु पर्यो। ब्याङ्कले डेबिट गरेको छ भने ब्याङ्कले के गरेको छ? माइनस गरेको छ। तपाईँको ब्याङ्क खाताबाट अर्को खातामा के भएको छ? पैसा ट्रान्सफर भएको छ र ब्याङ्कले डेबिट गरिदिएको छ। ब्याङ्कमा चाहिँ यो माइनस भएको छ, ब्याङ्कले चाहिँ यो घटाइदिएको छ, तर तपाईँले क्यास बुकमा घटाउनु भएको छैन। अब के गर्नु पर्यो? क्यास बुकमा घटाउनु पर्यो। क्यास बुकमा के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब लेख्नु होला यहाँ डेबिट EFT कति छ? 30,000। अब अर्को हेर्नुहोस् त electricity bills rupees 2,000 paid by bank. ब्याङ्कले चाहिँ तपाईँको इलेक्ट्रिसिटी बिल पेड गरिदिएको छ 2,000। अब ब्याङ्कले माइनस गर्छ ब्याङ्क स्टेटमेन्टमा, तर तपाईँले क्यास बुकमा के गर्नु भएको छैन? माइनस गर्नु भएको छैन। अब क्यास बुकमा तपाईँले माइनस गर्नु पर्यो। ल यहाँ लेखौँ electricity bills paid by the bank कति छ? 2,000। यो पनि तपाईँले घटाउनु पर्ने हुन्छ। ल अब अर्को हेर्नुहोस् त a customer directly deposited into bank. अब तपाईँले कुनै कस्टमरलाई चाहिँ सामान बिक्री गर्नुभएको थियो र त्यो पैसा चाहिँ कस्टमरले हाम्रो खातामा के गरिदिएको छ? जम्मा गरिदिएको छ। भनेपछि हाम्रो ब्याङ्क स्टेटमेन्टमा त्यो 36,000 के भएको छ? क्रेडिटेड भएको छ, एड भएको छ। तर हामीले क्यास बुकमा त एड गरेका छैनौँ। अब के गर्नु पर्यो? क्यास बुकमा एड गर्नु पर्यो। ल एड गरौँ। अब यहाँ लेखौँ a customer directly deposited इन्टु ब्याङ्क कति छ? 36,000, 36,000। ल अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जोड्नुहोस्, यो तिनवटा जोड्नुहोस् र यो तिनवटा घटाइदिनुहोस्। अब विद्यार्थी मित्रहरू यो तिनवटा जोड्नुहोस्, कति आउँछ? यो तिनवटा जोड्यो भने 1,91,000 आउँछ र यो 1,91,000बाट यो तिनवटा घटाइदिनुहोस्, कति हुन्छ? 1,57,000 हुन्छ। कति हुन्छ? 1,57,000 हुन्छ। अब यहाँ लेख्नु होला 1,57,000। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ adjusted balance as per cash book. ल अब यहाँ पनि तपाईँले यो दुईटा जोड्नुहोस्, कति हुन्छ? 1,87,000 हुन्छ है, 1,87,000 हुन्छ। 1,87,000बाट अब यो 30,000 डिडक्ट गर्नुहोस्, कति हुन्छ? अब यहाँ पनि कति आयो? 1,57,000। अब यहाँ लेख्नुहोस्, के लेख्नु पर्यो? Adjusted balance as per bank statement. अब हेर्न सक्नुहुन्छ विद्यार्थी मित्रहरू, दुवैमा हाम्रो के आएको छ? एडजस्टेड ब्यालेन्स इक्वल आएको छ। हस्त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।